What's up everyone, welcome back to my new vlog. त्यस्तो के होइन, बाउको ससुराली जान लागेको, रेडी हुँदैछु। वाक्क लाग्यो घर बस्दा बस्दा, घरमा एक्लै छु म। मम ड्याड अस्ट्रेलिया भ्लग हेर्दै हुनुहुन्छ होला आमाले। खाजा खान अल्छी लाग्यो आमा, खाजा बनाउनलाई मामा घर जाँदैछु म दुई चिउरा खानलाई। के सधैँ चाहिँ म दिउँसोतिर जाँदिनँ क्या, कि त बिहानै जान्छु, प्रायः जसो म बिहानै जान्छु है। अहिले चाहिँ दिउँसोको 2-3 बजेको छ। अहिले गएर यत्तिकै ऱ्यान्डमली जान लाग्यो क्या, यत्तिकै वाक्क लागेर घरमा बस्नु। अहिले जान्छु, खाजासाजा खान्छु, डिनर चाहिँ खाँदिनँ, अनि फर्किन्छु क्या बेलुका घरमा बत्ती बल्ने टाइमतिर चाहिँ। तल झरिसकेँ। यहाँ चाहिँ मेरो कन्टेन्ट क्रिएटर एकथुम्बा कुसाको हेलमेट, त्यसले चाहिँ हिजो मलाई हेलमेट छोडेको थियो क्या। अनि मेरो हेलमेट हाफ मात्र छ नि त, अनि धुलो छिर्छ भनेर चस्मा लाउनुपर्छ यताउता भनेर यो हेलमेट लगाएर जान्छु अब म धनी साथीको घरमा। धनी साथीले मलाई पैसा दिन्छ है, मामा घर जाने पैसा। अनि त्यहाँदेखि मामा घर जान्छु। हेलमेट हुन्छ कि हो मलाई, सानो सानो छ, मेरो टाउको अलिक ठुलो छ नि त अरूभन्दा साथीहरूको भन्दा, त्यसको भन्दा अलिक ठुलो छ, तर ठिकै हुने रहेछ। अब चट्टसँगले यो हेलमेट लगाएर धुलो प्युर छ किन यहाँ पल्लोपट्टि छिमेकीहरूले चाहिँ पुरा हेर्दैछन् क्या भिडियो बनाएको देखेर। पैसा तो भाई मेरे को,
पैसा चाहिए?
पैसा तो, हाँ? पैसे की कमी नहीं है।
ल गनेर दिनु।
गर्नुमै कति दिन्छ रहेछ नि, गर्नुमै
अहिले राति लिएर
यति दिनु ल, धन्यवाद। मामा घर जाने खर्च, पेट्रोल हाल्ने, किनकि पेट्रोल मेरो पुरै यिनै छ नि त, पेट्रोल हाल्ने खर्च यो। Let's go to मामा घर। यता नयाँ बाटोबाट जाने सोच गरिरहेको थिएँ, पेट्रोल खाली भएकोले उता पेट्रोल पम्प जानुपर्छ, सगरमाथा पेट्रोल पम्प। अनि फेरि माथि किन फर्किने त, भ्याउँदैन होला यार।
यतैबाट जाउँ न, हुन्छ क्या, भ्याउँछ भ्याउँछ।
उर्लाबारी पनि कताडि छ, उताडि पेट्रोल छ नि त,
उर्लाबारीको पनि त्यहाँ छेउछाउमा छैन नि त पेट्रोल पम्प।
छेउछाउमा अगाडि छैन, पारिपट्टि छ नि त। अनि म माथि नयाँ रोड भाइरल रोडबाट जान लागेको थिएँ, अब पुरानै बाटोबाट जान्छु, चिया बगानको बाटो, धुलो खाँदै। त्यही भएर अब यो हेलमेटले यति गरेपछि धुलो धेरै सेफ हुन्छ। ल रोशन भाइ फेरि
ल बाई।
ल let's go.
अगाडि।
अरे बाटो हो कि बवासीर भाई, ये क्या बना दिए हो रे तुम लोग? के साह्रो बाटो खराब छ। यहाँ त बरु अलिअलि ठिकै पो छ, उता झिलझिलै केर्खातिर त मर्नु छ मर्नु। गाह्रो छ, जोर गाह्रो छ, झापाली हुनु गाह्रो छ अहिले बाटो देखेर। झापाली होइन तराईवासी नै गाह्रो छ अहिले त। कहाँ झुन्डेको यो माकुरी, कहाँ झुन्डेको? म चाहिँ ठ्याक्कै झापा कटेर उर्लाबारी आइसकेँ, यानि कि मोरङ जिल्ला। एक्ज्याक्टली म कहाँनिर छु भने नि होइन, बरगाछी भन्ने ठाउँमा क्या। यहाँबाट चाहिँ मेरो मामा घर उँधो पर्छ है। उँधो भन्नाले बोर्डर एरियातिर, यहाँदेखि उँधो। पहिला चाहिँ यहाँदेखि चाहिँ गाडी चढेर जान्थ्यौँ क्या। म यो गाडीमा चढेर ट्राभल नगरेको चाहिँ अति धेर भइसक्यो, 10 वर्ष क्रसै भइसक्यो होला म गाडीमा मामा घर नगएको चाहिँ। यहाँ ठ्याक्क आएपछि याद आयो क्या, ओभरै भिड हुन्थ्यो क्या यो ठाउँमा गाडीमा भनौँ न। अनि म वेडै काम गर्छु होला आज, म कोही यहाँ लिफ्ट माग्ने मान्छे भेटायो भने म तलसम्म पुऱ्याइदिन्छु। यहाँदेखि कति मेरो मामा घर 20, 22, 24 किलोमिटर जति तल हो, कोही भेटायो भने म पुऱ्याइदिन्छु ल आज।
1 hour later.
कुरा चाहिँ के भने नि होइन, मैले अघि भर्खर उर्लाबारीदेखि तलपट्टि 1 किलोमिटर जति तल आएपछि एउटा दाई, ऱ्यान्डम दाईलाई लिफ्ट दिएको थिएँ क्या। अनि म इटारा आइपुगेँ। अनि त्यो दाईले चाहिँ ल भाइ यहाँ बसेर एक कप चिया चाहिँ खाएर जाउँ न त भन्नुभयो क्या। अब त्यो दाईको डेस्टिनेसन यहाँ थियो, दाईलाई थाहा छैन क्या म भिडियो बनाउँदैछु भनेर। दाई पछाडि होटलमा गएर चिया भन्दै हुनुहुन्छ।
गएर चिया खाएर आउँछु ल म। ओके पिपल्स, मैले चाहिँ ऱ्यान्डम दाईकोबाट स्पोन्सर चिया खाएर निक्लेँ। उहाँ दाईलाई इटहरा आइपुग्नु पर्ने थियो। उर्लाबारीदेखि लगभग 8-10 किलोमिटर होला, I don't know exactly चाहिँ कति किलोमिटर हो भनेर है। अनि चिया खाएँ, एकछिन गफ गरेँ। दाईको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, बट न्यौपाने हुनुहुँदो रहेछ, 45 इयर्सको। अनि उहाँको घर चाहिँ यहाँदेखि अलिकति पूर्व भन्दै हुन्थ्यो। मैले त्यस्तो डिटेलहरू चाहिँ सोधिनँ, उहाँको फेस पनि रिभिल गरिनँ है, ऱ्यान्डम स्ट्रेन्जरको किन रिभिल गर्ने त होइन। अनि ओके, अब यहाँदेखि चाहिँ फेरि जाऊँ मेरो मामा घरको यात्रातिर। अनि म चाहिँ ट्याक्कै दाम्रा भिटादेखि 1 किलोमिटर जति अगाडिपट्टि छु है। अनि यहाँनिर एउटा पुल छ क्या, यो पुल, यसको छुट्टै स्टोरी छ, केही स्टोरी चाहिँ म त्यहाँ उभिएर भन्छु ल। आजभन्दा चाहिँ लगभग 10-15 वर्ष अगाडि होला है, I guess, exact चाहिँ थाहा भएन, तर 10 वर्ष चाहिँ होइन, 15-20 वर्ष जस्तो अगाडि चाहिँ यो ठाउँमा यो पुल थिएन क्या, ठ्याक्क यो पुल थिएन। अनि उता चाहिँ उर्लाबारी, अनि यता चाहिँ दाम्रा भिट्टा सौठा हुँदै उता 3 नम्बर हुँदै विराटनगर पुग्छ, उता चाहिँ यो पुल थिएन। अनि गाडीहरू के गर्थ्यो भने त्यहाँबाट ल्याउँथ्यो, अनि यो खोलामा हाल्थ्यो, अनि खोलाबाट चाहिँ यता क्रस गराउँथ्यो क्या। अनि खोला चाहिँ ओभरै पानी आएको बेला पनि खोलैबाट क्रस गराउँथ्यो क्या। मामा घर आउँदाखेरिको सानोको ट्रमा चाहिँ यो हो क्या, पानीबाट यस क्रस गराउँथ्यो। एकदम डर लाग्थ्यो मलाई चाहिँ सानोमा, खासै धेरै चाहिँ याद छैन, अलिअलि थाहा छ त्यो डराएको। अनि त्यो के भन्छ खलासी दाइले, को ड्राइभर दाइले त्यो ढोका सोका लगाएको हुन्छ नि, पानीभित्र छिर्छ भने ढोका सोका लगाएकोहरू चाहिँ पुरै याद छ क्या। त्यो यहाँको दाम्रा भिटादेखि अलिकति 1 किलोमिटर जति माथि अगाडिको कहानी चाहिँ तल जाउँ। यो चाहिँ हो श्री सौठा माध्यमिक विद्यालय। सौठा चाहिँ त्यहाँनिर पर्छ है, एक्ज्याक्टली त्यहाँनिर हो। त्यहाँनिर चाहिँ आर्मी क्याम्प पनि छ। चाहिँ सौठा स्कुल एकदम पुरानो स्कुल हो क्या यो, मेरो मामाहरू पनि यहीँ पढेको स्कुल हो क्या। लाइक यो ठाउँ चाहिँ यो स्कुलले गर्दा पनि चिन्थ्यो क्या पहिला, यो सौठा भन्ने ठाउँ चाहिँ। यहाँनिर स्कुल छ है भन्दाखेरि अँ पुरानो स्कुल छ, अँ त्यहाँ स्कुल छ टाइपको क्या भन्छ नि, ल्यान्डमार्क हो क्या यो एरियाको चाहिँ। एकदम ठुलो स्कुल भन्दा नि ठुलो चाहिँ भन्दिनँ म, अहिले चाहिँ कत्रो छ थाहा भएन, एकदम पुरानो चाहिँ हो क्या। एक्ज्याक्टली म सौठामा छु है। यहाँ तलतिरको चौबाटो चाहिँ यो सौठा चोक, यो चाहिँ रतुवामाई नगरपालिकै पर्दो रहेछ क्या, वडा नम्बर 6। त्यहाँ बोर्डमा लेखेको छ, ऊ त्यो बोर्डमा लेखेको भएर मलाई थाहा पाएको रतुवामाई नगरपालिका वडा नम्बर 6 पर्दो रहेछ भनेर। सानोमा चाहिँ गाडीमा आउँथ्यौँ क्या, त्यो चोकमा ल्याएर गाडीले रोकाइदिन्थ्यो, अनि त्यहाँदेखि चाहिँ मामा घर हिँड्दै जानु पर्थ्यो क्या। कति हिँड्नु पर्थ्यो भन्दा 45 मिनट 1 घन्टा हिँड्नु पर्थ्यो क्या। अब सानोमा सानो थियो, बिस्तारै हिँड्थ्यो पनि, 45 मिनट आधी घन्टा त क्रसै हिँड्नु पर्थ्यो, 45 मिनट चाहिँ हिँड्नु पर्थ्यो क्या। अहिले पनि त्यति नै पर्छ पर्न त, तर अब अहिले त अटो सटो सब जान्छ नि त, अटो सिटी रिक्सा यताउता। पहिला चाहिँ हिँड्दै जानुहुन्थ्यौँ क्या, एकदम गाह्रो हुन्थ्यो। म एक्ज्याक्ट कति हिँड्नुपर्छ भनेर चाहिँ मैले अहिलेसम्म कहिले काउन्ट गरेको छैन क्या, आज काउन्ट गरौँ ल। आम्मामा, सिसा चाहिँ ओभरै चर्केको छ है गाइज। 299999 नै गनौँ ल यसलाई पनि, 299999 छ। घर पुग्दा चाहिँ कति हुँदो रहेछ काउन्ट गरौँ ल। ल let's go मामा घर। मलाई 4:30 हुन लागिसक्यो क्या, लास्ट ढिलो भयो आज अति नै। नमस्कार हजुरबा, देवीको छोरा है म। This is the legendary school, मामा घर छेउको। एकदम सानो थियो क्या, मैले यो स्कुल चाहिँ छाप्रो देखेको हो क्या जमानामा हुन्छ नि, पुरा छाप्रो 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 देखेको। यो स्कुलको लाइक अपग्रेड चाहिँ मेरो एज जस्तै हो क्या, बढेको बढे बढेको बढे बढेको बढेछ। एकदम राम्रो कुरा हो, गाउँमा सबैभन्दा ठुलो स्कुल भनेर चिनिन्छ क्या अहिले चाहिँ। पहिला चाहिँ एकदम छाप्रोमा थियो, एकदमै प्रगति भएको छ स्कुलको, हुनु पनि पर्छ, ठाउँ अनुसारको अपग्रेड पनि हुँदै जानुपर्छ नि त। पहिला चाहिँ पुरै एक एक लाइक के भन्छ यो टिनको टाइपको, टिनको छाप्रो नभनौँ, मेरो शब्द चयनमा मिस्टेक भएछ अगाडि भन्दाखेरि, गल्ती भयो, माफ पाम। यसरी नै टिनको लाइक हुन्छ नि पुरै एक तलाको सर्र लामो लाइनहरू भएको स्कुल थियो क्या पहिला चाहिँ, काइन्ड अफ यस्तो यस्तै टाइपको। अनि अहिले यस्तो छ, you can see the प्रगति यहाँको। अनि यहाँ यस्तो राम्रो प्रगति भएको छ। त्यसको छेउमा चाहिँ यो पुल हो क्या। यो पुल चाहिँ म क्लास 7-8तिर पढ्दाखेरि भत्केको, कस्तो छ म उतापट्टि गएर देखाउँछु ल। यो पुल चाहिँ पहिला लामो थियो क्या, लामो भन्दा अलिक ठुलो थियो, अलिक लेन्थमा लामो थियो है। अनि टिफर कि केले भाँच्दै गऱ्यो यो पुल, I don't know, पुरानो भएर पनि होला। त्यस पछाडि पुल बनायो क्या। पुल चाहिँ कत्रो बनायो भने नि, पुल चाहिँ यत्रो बनाइदियो क्या, जुन ठेकदारले पुल बनाएको नि, पुलको साइज हेर न। अनि त्यस पछाडि फेरि यो पुललाई बढाउने भनेर यहाँनिर कन्स्ट्रक्सन गर्दैछ। कन्स्ट्रक्सन गरेको ठाउँमा यहाँ दलकछु उम्रिसक्यो क्या, यहाँ देखिसक्नु भएको छ नि, दलकछु उम्रेको छ। अनि पुल चाहिँ अहिलेसम्म कम्प्लिट भएको छैन। म क्लास 8मा पढ्दाखेरिको होला क्या यो लडेको, 2078-79तिर हो क्या यस्तो भएको। अनि यो अझै पनि बनाएको छैन क्या। अनि what is this behaviour? Exact मलाई इयर थाहा भएन, तर म स्कुलमै थिएँ क्या यो भत्किँदाखेरि। मेरो मामाको छोरी यही स्कुलमा पढेको क्या, साइडमा छ नि स्कुल जुन, त्यहाँ पढेको। स्कुल पढ्दाखेरि भत्केको, +2 पढेर स्कुल सकायो, +2 पढेर अहिले बाहिर छ क्या, विदेशमा छ। पुलको हालत केही त गर यार नेताहरू। जाउँ अब मामा घरतिर। देखियो पुल, यही हो पुल, गाह्रो छ। यसो घुम्न नि, के छ हजुरआमा खबर?
ठिकै छ, के हुन्छ।
तपाईँलाई त केही ल्याइदिनँ मैले, हजुरबालाई दिनु ल, दिनको एक चम्चा खुवाउनु लगाउनु।
ल।
भाइहरूको चाहिँ चट्टसँगले धान प्रिमियर लिग चल्दै रहेछ धानबारीको बिचमा, के त परालको माछको छेउमा। के अरे भाइ? ल गोल भयो कि हाई भयो थाहा भएन। उत्रो उत्रेछन् फेरि पराल काटेर ठ्याक्क ठ्याक्क फुटबल ग्राउन्ड भएछ भाइहरूको। ए ल, त्यसले रिप्ले हेर्छु गर्दैछ।
हँ?
तर त फेरि भनेको खासै धेरै खाने बानी चाहिँ छैन मेरो होइन।
ए।
दही चिउरा त्यही आधी केजी मात्र हो।
हो।
त्यसो भए चिनी हालेर खानुपर्छ। दही चिउरा लम्बा पारेर ल्याप्प पारेर खानुपर्छ गाइज।
दाँत हुन्जेल त होइन, हाम्रो दाँत
हो हजुरआमा, दाँत भइन्जेल खाने हो, दाँत नभए पछाडि त मिक्सचरमा घोल्ने हान्ने हो नि।
मकैको मकैको चाहिँ फेरि कम लोभ लाग्दैन, मकैको चाहिँ फेरि कम लोभ लाग्दैन।
हजुर मकै खाएको याद आउँछ?
उसिनेर खान्छु त अस्ति मामाले ल्याइदिएको थियो। आज आउँछ कि म जाँदा लिएर आइज है भन्थ्यो नि।
अर्कोचोटि आउँदा ल्याइदिन्छु ल, म अर्कोचोटि आउँदा मकै ल्याइदिन्छु ल।
अब कहिले आउँछस् त?
भन्दैछु त हजुरआमा, अर्कोचोटि दही चिउरा खान मन लाग्ने बित्तिकै आउँछु। अर्कोचोटि दही चिउरा खान मन लाग्नु पऱ्यो अब नातिलाई। वाट्सअप ब्युटिफुल पिपल्स, म चाहिँ मामा घरबाट दमक आइसकेँ है। अनि अँध्यारो भएको छ। मेन कुरा अर्को के हो भने मैले सौठा स्कुलदेखि त्यो चोकदेखि मेरो मामा घर कति डिस्टेन्समा छ भनेर म मिटर हेर्छु भनेको थिएँ क्या, त्यो चाहिँ हेर्न मैले बिर्सेछु, नेक्स्ट टाइम है। अनि यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। कतिजनालाई यहाँसम्म हेर्नुभएको छ उहाँहरूलाई चाहिँ कमेन्ट गर्नु होला है, किनकि मेरो कमेन्ट अति थोर आउँछ, जे पनि कमेन्ट गर्नु होला। हेर्नु हुँदैछ भने चाहिँ भ्लग कस्तो लाग्यो भनेर। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो लाइफमा आफ्नो केयर गर्नुहोस् है। यो चाहिँ ठ्याक्कै दमकको भाइरल रोड हो अहिलेको। यता हुँदै हुँदै म अब घर जान्छु। यो भ्लगमा यति नै गरेँ, अर्को भ्लगमा भेटौँला। गुड नाइट, सब बाखेर।